फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म हो रन्जित बलामी। आज के को विषयमा चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ भनिरहेको छु भनेदेखि हैन, भिडियो अन्तिमसम्म हेर्नुहोला, सबै कुरा तपाईले यसमा चाहिँ सबै कुरा थाहा हुन्छ। रविले चाहिँ एकदमै चाहिँ भावुक हुँदै चाहिँ भाषण दिँदै भनेको छ कि हैन, यो देश भनेको तपाईहरुले जनताहरूले गरेर नै मलाई यहाँसम्म ल्याएको हो र जनताहरूले नै तपाईले नै भन्यो जा छोरा यो देशको खाँचो छ त जस्तो लिडरको भनेर मैले चाहिँ पार्टी खोलेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईहरुको साथ मलाई सधैँ हुन्छ र तपाईहरुको साथ मलाई चाहिँ नछोड्नु होला कहिले पनि तपाईहरुले भनेर चाहिँ रविले चाहिँ भनेको छ है। र मलाई पनि चित्त बुझेको, किन जनताले गरेर नै राष्ट्रिय स्वतन्त्र पार्टी आज त्यो स्थानसम्म पुगेको, अहिलेको सबभन्दा त एकदम पावरफुल, एकदम नेपालको सबभन्दा ठुलो दल बनेको छ त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। र पावरफुल मन्त्री बनेको छ, प्रधानमन्त्री बनेको छ बालेन शाह। 5 वर्षको लागि चाहिँ बालेन शाह प्रधानमन्त्री बनेको छ। 5 वर्षपछि अब रवि बन्ने हो कि बालेन बन्ने हो त्यो त अब काम कसो गर्छ र जनताले कसलाई चाहिँ रुचाउँछ, जनताले चाहिँ कसलाई डिमान्ड गर्छ त्यो नै आउने हो। अहिले चाहिँ जनताले चाहिँ बालेन शाहलाई नै डिमान्ड गरे भएर चाहिँ बालेन शाह आएको हो। किनभने बालेन शाहसम्म हुटुटी छ, देश बनाउने हुटुटी छ, केही गर्छु केही गर्नु सक्छु मैले भन्ने चाहिँ बालेन शाहसम्म छ। र काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले केही पनि गरेन। सबभन्दा धेरै भनेको काङ्ग्रेस एमाले सरकार चलायो, त्यो सरकारमा यिनीहरूले केही गरेन। केही राम्रो काम गर्यो त आफ्नै छोरा, आफ्नै छोरी, आफ्नो नाता गोटा पर्नेसम्म कमाएको पैसा लुकाउनुलाई चाहिँ राष्ट्र के अरे भन्नुमा त स्विजरल्यान्ड ब्याङ्कमा राख्यो, अब कति पैसा त अब राष्ट्र ब्याङ्कमा नि राखेको होला सायद होइन, किनभनेदेखि कसको नाममा अरूहरूको नाममा राखेको होला, उसको नाममा त राखेको छैन होला भन्ने बेला भन्छ केपी ओलीले मसँग केही छैन, यो सबै भनेको मैले डोनेसनमा दिइसकेको भन्छ। तर यिनीहरूसम्म यति अथाह पैसा छ कि होइन, त्यो पैसा ल्यायो भने रोजगारी फ्री, हस्पिटलमा भनौँ न उपचार गर्नु फ्री, र नेपालमा कृषि वैदेशिक रोजगारी पनि मजाले हुन्छ नेपाल, त्यति पैसा छ क्या, अरबौँ खरबौँ यति धेरै पैसा चाहिँ भ्रष्टाचार गरेको छ नि यो नेताले। अहिलेसम्म 30-35 वर्षमा कति पैसा चाहिँ यिनीहरूले राखेको होला ल भन्नु त आफै, कुरा काट्दाखेरि खोकी लाग्यो भतुवाहरूको मलाई, तपाईँ आफै भन्नु न कति पैसा राखेको होला। अस्ति जेनजीमा कति पैसा जल्यो, खरबौँ अर्बौँ त जलेको थियो त्यो राखेको पैसा मात्रै, भनेपछि बाहिर कति राखेको होला, छोराछोरीको नाममा कति राखेको होला, उसको साथीभाइको नाममा कति राखेको होला, उसको आफन्तको नाममा कति पैसा राखेको होला यो ठगहरूले। त्यस कारणले गर्दाखेरि हाम्रो देश, हाम्रो नेपाल अहिलेसम्म उँभो लाग्नु नसकेको, उन्नति लाग्नु नसकेको ल हो कि होइन भन्नु त। अहिलेसम्म चाहिँ हामी चाहिँ बाध्यता भएर दिदीबहिनी हाम्रो दाजुभाइ त हामी चाहिँ यसरी नै बाहिर वैदेशिक रोजगारको लागि आफ्नै आफूलाई बेचेर 2 लाख 3 लाख रुपियाँ दलालको मेन पावरहरूलाई फ्री भिसा फ्री टिकट हुँदा हुँदा पनि 2 लाख 3 लाख दिएर दलालको मेन पावरहरूलाई बेचिदिनु पर्ने बाध्यता भएको छ। 2 वर्ष 3 वर्षको लागि एग्रिमेन्ट तपाईँ भोलि केही भयो भने पनि, तपाईँको घरमा केही घटना घट्यो भने पनि तपाईँ आउनु पाउँदैन, किनभने त्यहाँनिर तपाईँले एग्रिमेन्ट गरेको छ। 6 महिना कटेपछि मात्रै तपाईँ आउनु पाउँछ, किन 6 महिना बाहिर तपाईँ आउनु पाउँदैन, आयो भने तपाईँको सबै तपाईँको पैसा फिर्ता नहुने, तपाईँ सबै आफ्नै खर्च लिएर आउनुपर्छ र तपाईँले उल्टै पैसा तिर्नुपर्छ त्यो भिजाको त्यहाँ भनेर त्यस्तो एग्रिमेन्ट गरेको हुन्छ। तपाईँ हामीले राम्रोसित पढ्नु होला त्यो एग्रिमेन्ट। जो चाहिँ विदेशमा जान्छ यहाँ एग्रिमेन्ट गर्नुहोस्, यहाँ पनि एक एक पढ्नु होला हेर। र तपाईँहरूलाई म भन्नु चाहन्छु कि मेन पावरले कसरी ठग्छ, डल्फिनले नक्कली लेखा हुन्छ नि त्यस्तो होइन। अरबी कन्ट्री जाने हुन्छ भने अरबीमा एकतिर अरबीमा आउँछ, एकतिर इङ्ग्लिसमा आउँछ। तपाईँको यति स्यालेरी, लजिङ फुटिङ छ कि छैन, स्यालेरी यति, यति घन्टा ओभर टाइम भनेर तपाईँको हरेक कम्पनीको नाम दिएर हरेक तपाईँको डिटेलली आउँछ। तर कसरी ठगिन्छ भने हाम्रो देव दिदीभाइ दाजुभाइ नेपालीहरू विश्वास गर्छ। त्यसकारण मेन पावरहरूलाई कहिले पनि विश्वास नगर्नु होला। त्यो डल्फिनले मेन पावरले ल 1000 रुपियाँ मैले लेखिदिएको छु भन्नु कि त्यहाँ गएर हामीलाई 1000 रुपियाँ भनेको छ, 1000 रुपियाँ दिनु भनेर तपाईँले त्यस्तो उनीहरूले जस्तो भन्यो त्यस्तो भन्यो भने चाहिँ त्यो डकुमेन्ट नक्कली हो। किनभने तपाईँहरूको त्यहाँनिर 1000 रुपियाँ त्यो मेन पावरको दलालले लेख्छ भने तपाईँहरूको बेसिक स्यालेरी हुन्छ 700-800 रुपियाँ, उसले चाहिँ तपाईँहरू बाहिर जाओस् अलिकति पैसा खानु पाउँछ भनेर त्यस्तो गरेको हो क्या। उताबाट आउँछ टाइपिङ अरबी अक्षरमा आउँछ, लजिङ फुटिङ छ कि छैन, स्यालेरी यति भनौँ न, त्यो तपाईँले अरबी भाषा नबुझे पनि तपाईँले चाहिँ अलिअलि इङ्ग्लिस नबुझे पनि अरूलाई देखाउन सक्नुहुन्छ नि। ल।
फोटो खिचेर ल्याएर ल यस्तो यस्तो हो भनेर एग्रिमेन्टमा यस्तो यस्तो लेखेको छ, हामीलाई त यस्तो यस्तो एग्रिमेन्ट यति यति लेखेको छ, यो तपाईँहरूकै अक्षर हो, तपाईँहरूले यति यति भनेको रहेछ भनेर। किनभनेदेखि जुन ठाउँमा नि हिन्दी भाषा त चल्छ र हिन्दी तपाईँ जसलाई पनि नेपालीहरूलाई बोल्नु आइहाल्छ होइन, कतारमा होस्, दुबईमा होस्, मलेसियामा हिन्दी चल्छ र भाषामा बोलेर तुम हमको इतना देना है बोला था, इंटरव्यू हमने लिया था, हमने पास किया था और आपने हमारा देखो कितना लिखा है, इतना 1000 लिखा है, आपने लिखा है, अब हमने एग्रीमेंट भी किया है, इधर आके हमको 1000 रुपये दे दो, फिर तो हम काम नहीं करेगा, नेपाल जाएगा और पैसा हमको पूरा पूरा चाहिए। अनि ऐसे बोलने से क्या होता है मालूम है नेपाली लोग? ऐसे बोलने से आपका स्यालेरी नेपालबाट जति भन्यो त्यति नै स्यालेरी तपाईँहरूलाई दिन्छ र लजिङ फुडिङ के के छ सबै दिन्छ र बिदा कुन दिनमा हो, छुट्टी लिँदाखेरि कति पैसा काट्छ, छुट्टी कस्तो स्थितिमा लिने हो भनेर हरेक चाहिँ उताको मान्छेहरूले बताउँछ। तपाईँको छुट्टी तपाईँलाई बिरामी भयो भने चिठी लेखेर तपाईँले दिनुपर्छ अफिसमा, म यस्तो यस्तो भएर चाहिँ म चाहिँ आउनु पाइनँ भनेर। तपाईँको त्यस्तो गऱ्यो भने तपाईँको पैसा काट्दैन। तर तपाईँले छुट्टी नबोलिकन, तपाईँले छुट्टी चाहिँ भनौँ न बोल्दै नबोलिकन गऱ्यो भने तपाईँको एक दिन गएन भने 3 दिनको स्यालेरी काट्छ तपाईँको। र म भन्छु बिचमा अब काङ्ग्रेस एमाले गर्दाखेरि नै हामी वैदेशिक रोजगार जाने बाध्य भएको, किनभने नेपालमै रोजगारी भयो भने आफ्नै देशमा हाँसी खुसी आफ्नै परिवारसँग बसेर मिठो नमिठो जे भए पनि नेपाली जनताले मजाले केही गर्नु सक्छ क्या। तर यो काङ्ग्रेस एमाले गर्दाखेरि नै बाध्यता भएर जानु परेको छ। त्यस कारण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू एकै ताल त सबैजनालाई रोजगारी हुँदैन। 5 वर्ष सरकार, 5 वर्षमा ल हेर्नुहोस् कति लाखले रोजगारी पाउँछ। अनि तपाईँहरूले मलाई पछि भन्नुहोला, मेरो फल्ना फल्नाले यस्तो भन्थ्यो, तथ्य सत्य रिपोर्टरले भनेर भन्नुहोला साथीहरू, तपाईँलाई कस्तो लाग्छ? र मलाई चाहिँ रविले गरेको, रविले पनि ठुलो योगदान, ठुलो त्याग गरेको छ। किनभने त्याग गरेको छ भने उसले पार्टी बनायो, पार्टी उठायो, उसले गृहमन्त्री पनि दुई दुईचोटि भयो, गर्नु कोसिस गरेको हो। तर यो काङ्ग्रेस एमाले भतुवाहरूले गर्नु नदिएपछि चाहिँ अनि पछि जेनजीहरूले गरेपछि चाहिँ बालेनलाई त डिमान्ड गर्यो, बालेन प्रधानमन्त्री हुनुपर्छ भनेर। बालेन प्रधानमन्त्री हुनुलाई पनि पार्टी खोल्नु पऱ्यो, बालेनसँग पार्टी थिएन। त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर चाहिँ ल 5 वर्षको लागि म सरकार चलाउँछु, मसँग यो यो योजना छ, मसँग यो यो छ योजना छ, म त यसरी देशलाई चलाउन सक्छु भनेपछि चाहिँ बालेन शाहको कुरा सुनेपछि रविले चाहिँ के भन्यो भने ल ठिकै छ, तपाईँ चलाउनु, तपाईँले चलाउनु सक्छ, तपाईँ यस्तो लिडरको खाँचो छ हामीलाई भनेर रविले बालेन शाहलाई प्रधानमन्त्री बनाएको हो। र चुनाव पनि त्यही भनेको थियो, हाम्रो चुनावमा जित्यो भने, हामीले जित्यो भने, राष्ट्रिय स्वतन्त्रले जित्यो भने बालेन शाह प्रधानमन्त्री हुन्छ भनेको थियो। बालेन शाहलाई प्रधानमन्त्री नि बनाएर बालेन शाहले काम पनि गरिरहेको छ क्या। चाहिँ हामीलाई भनेको काम गर्ने नेता र लिडर चाहिन्छ हामीलाई। ल हो कि होइन, कमेन्ट म्यासेज गर्नु होला साथीहरू। जाँदा जाँदा तपाईँको प्यारो तथ्य सत्य रिपोर्टर म रन्जित बलामी आजको लागि बिदा हुन चाहन्छु साथीहरू त। बाई बाई साथीहरू।